म बोलिरहेको छु र आजको हाम्रो विक्षोभ कार्यक्रम हो यो खासमा। र हामीले अहिले म्याडमलाई डेपुटेसन दिएको छौँ र यो डेपुटेसन चाहिँ हाम्रो यहाँ मात्रै नभएर हाम्रो पश्चिम बङ्गाल, अल पश्चिम बङ्गालमा हाम्रो यो हुन गइरहेको छ। र हामीलाई हाम्रो यो हिल्सलाई लिएर भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ खरसाङ प्रोजेक्ट, मिरिक प्रोजेक्ट अनि पुल बिजनबारी अनि हाम्रो दार्जिलिङ अर्बन अनि हाम्रो सुकिया प्रोजेक्टलाई लिएर चाहिँ हाम्रो सबै यही समयमा हाम्रो विक्षोभ कार्यक्रम भइरहेको छ र डेपुटेसन पनि सँगसँगै भइरहेको छ। र यसलाई चाहिँ हामी हाम्रो यो अल बङ्गाल हाम्रो नन पोलिटिकल हो हाम्रो यो हाम्रो सङ्गठन। र हामी यो के भन्न चाहन्छु भन्दा चाहिँ यो 10,000को विषयलाई भन्नुभन्दा अगाडि चाहिँ म अलिकति पछाडि जान चाहन्छु है। र यो हामीले 10,000को स्मार्टफोनको लागि चाहिँ हामीले हाम्रो युनियनले चाहिँ धेरै धेरै दुःखहरू गरेको छौँ है। किनभने हामीले जब हामीलाई 2020मा हाम्रो केन्द्र सरकारले जब हामीलाई पोषण एप्सको हामीलाई अनलाइन काम गर्नुलाई हामीलाई बाध्य बनाएको थियो, त्यस बेला हाम्रो युनियनले हामीले सरकारलाई भनेको थियौँ कि हामीलाई मोबाइल चाहिन्छ र हामी मोबाइल बिना, हामीलाई फोन बिना, हामीलाई स्मार्टफोन बिना हामी काम गर्न सक्दैनौँ। त्यही कारणले गर्दा हामीले चाहिँ त्यसो भन्दा भन्दा पनि उहाँहरूले केही हाम्रो सुनाइ नगर्दाखेरि चाहिँ हामी डिजिटल स्ट्राइकमा जान हामी बाध्य भएको थियौँ र हामी युनियनको तर्फबाट हामी 14 महिना डिजिटल स्ट्राइकमा पनि हामी ओर्लेको थियौँ र हामी डिजिटल स्ट्राइक हामीले 14 महिना गऱ्यौँ। र त्यसमा हुँदा हामी गर्दा गर्दाखेरि हामीलाई राज्य सरकारले 2025मा हाम्रो राज्यको हाम्रो मुख्यमन्त्रीज्यूले एउटा बजेटमा चाहिँ उहाँले हाम्रो के भन्छ मोबाइलको एउटा बजेट घोषणा गरिदिनु भयो र हामीले त्यो हाम्रो डिजिटल स्ट्राइकलाई हामीले ब्याक गर्न कर लाग्यो। र हामीले त्यसलाई पनि हामीले एउटा अल्टिमेटम राखेको थियौँ कि यो हामीले फोन पाएनौँ भने हामीले 6 महिनाभित्र चाहिँ हामीलाई अगस्तको हामीले 31सम्म हाम्रो त्यो अल्टिमेटम पुग्यो र हामीले त्यो गरिरहेको थियौँ होइन। त्यो फोन हामीले स्मार्टफोन हामीले डिजिटल स्ट्राइक तोडिसकेपछि हामीले एउटा अल्टिमेटम के राखेको थियौँ भन्दा चाहिँ जबसम्म हामीले अब यो फोन पाउँदैनौँ तबसम्म हामी 6 महिनाको अल्टिमेटमभित्र मात्रै हामीले फोन पाएनौँ भने चाहिँ हामी फेरि पनि अघिल्लो रणनीति हामी तयार गर्नेछौँ भन्दाखेरि यो अगस्तमा हाम्रो 6 महिना अल्टिमेटम पुगिसकेको थियो र अस्ति हाम्रो 18 तारिक बेलुका हाम्रो 10,000 अकाउन्टभित्र पसेको हो है। यो हामीलाई जबरजस्ती थोपिदिएको हो र केन्द्र सरकारले 2021 र 2023मा हामीलाई सेन्ट्रल गभर्मेन्टले हामीलाई 10,000 एकपल्ट 8,000 हामीलाई हालिदिएको हो र यो 18,000 हाम्रो मोबाइल फोनको हाम्रो पैसा हो। र हामीलाई राज्य सरकारले अहिले हामीलाई हाम्रो अकाउन्टमा 10,000 मात्रै हालिदिएको छ र यो 8,000 हाम्रो बिचमा कता कतातिर चुडेर गयो त्यो हामीलाई थाहा छैन अहिले हामीलाई होइन। र 10,000 रुपियाँमा हामीले अब 5G मोबाइल हामीले पाउनु पनि छैनौँ र हामीलाई त्यो 10,000को लागि हामीलाई यति बिना टर्म एन्ड कन्डिसन राखिदिनु भएको छ होइन। र त्यो टर्म एन्ड कन्डिसनमा चाहिँ हामी एकदमै खुसी छौँ। त्यही कारणले गर्दा आज हाम्रो प्रत्येक बङ्गालभरि नै यो विक्षोभ कार्यक्रम भइरहेको छ। र हामीले यो डिजिटल स्ट्राइकमा हामीले त्यति बेला हामी कलकत्तासम्म पनि यो फोनको लागि हामीले जबसम्म हामी फोन पाउँदैन तबसम्म हामी डिजिटल स्ट्राइक हामी पोषण एप्सको काम गर्दैनौँ भन्दा हामीले कलकत्तासम्म पनि हामीले धरना कार्यक्रम गऱ्यौँ होइन। हामीले यत्रो गरममा हामी प्रचण्ड गरममा कलकत्ताको 4-5 किलोमिटर हामीले गरेर हामीले यता डाइरेक्टर म्याडमसम्म पनि हामीले धरना प्रदर्शनहरू गऱ्यौँ होइन, र्याली गऱ्यौँ र हामीले आज यो प्राप्त गरेको छौँ। तर हामीलाई यो चाहिँ एकदमै हाम्रो गलाको पासो भइरहेको छ। अब यो एउटा उहिलेको उखान थियो नि हाम्रो होइन, अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाभरको अनुहार भनेको जस्तै हामीलाई भइरहेको छ। र त्यही कारणले गर्दा आज हामी यहाँनिर आफ्नो प्रोजेक्टमा हाम्रो सिडिपी म्याम भएकोमा हामी आएको थियौँ होइन। हामीले एउटा डेपुटेसन दिएको छौँ र उहाँले चाहिँ भन्नुभएको छ कि अब हाम्रो माथि पनि केही छैन, हाम्रो माथि पनि एउटा डिपार्टमेन्ट हाम्रो अधिकारीहरू हुनुहुन्छ, यो चाहिँ हामी डाइरेक्टर म्याडमलाई फरवर्ड गरिदिन्छु भन्नुभएको छ है। र अब हुनु त अब अर्को युनियन पनि छ होइन, हाम्रो हिल्समा अन्य युनियनहरू पनि छ र अन्य युनियनहरूले पनि हामीलाई यसमा साथमा दिनुपर्ने थियो, किनभने उहाँहरूलाई त पस्केर दिएको खाना हो यो। हामीले यस्तो यस्तो दुःख हामी युनियनले यस्तो कष्ट गरेर यो हामीलाई अहिले जबरजस्ती 10,000 थोपिदिएको छ है। तर उहाँहरूको पनि उहाँहरूलाई चाहिँ हामी यो अब मिडिया थ्रु हामी के भन्न चाहन्छौँ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो चाहिँ अब उहाँहरूले त इन्सेन्टिभ पनि खाइरहेको थियो त्यति बेला, हामीले त इन्सेन्टिभ पनि माया मारेको, हामीले सबै कुरा हामीले माया मारेर हामीले आज यो यति डरलाग्दो आन्दोलन गरेर पनि लास्टमा हामीलाई चाहिँ यो 10,000 थोपिदिएको र यो 10,000 पनि हामी एकदमै अब नगरी खानु नमरिजानु भनेर हामीलाई गलाको पासो जस्तो भइरहेको छ। त्यसले गर्दा हामी चाहिँ यो 10,000मा चाहिँ हाम्रो 5G मोबाइल एकदमै इम्पोसिबल र हामीले पाउनु सक्दैनौँ र हामीलाई यो 10,000 मोबाइल कहाँ पाउँछ त्यो हाम्रो दोकान देखाइदिनु पर्यो अनि सँगै समयमा हामीलाई सिम दिनु पर्यो र हामीले आफ्नो पर्सनलमा त्यो सिम हामी चलाउनु सक्दैनौँ, किन हाम्रो यहाँ टर्म्स एन्ड कन्डिसनमा के छ भन्दाखेरि हामीले यो जति पनि यो सरकारी मोबाइल हामीले खरिद्छौँ 30 तारिक हामीले यो नोभेम्बरमा हामीले हाम्रो घरको भाउचरहरू हामीले सबमिट गर्नुपर्छ अफिसमा। त्यसपछि हामीले त्यो मोबाइलबाट हामीले आफ्नो पर्सनल काम कुनै पनि गर्नु पाउँदैन। त्यो सबै डिपार्टमेन्टल काम हो, त्यो डिपार्टमेन्टलको काम मात्रै हुन्छ त्यसमा र हामीले कुनै काम पनि गर्न सक्दैनौँ। तर हामीलाई 2020देखि डिपार्टमेन्टलले हाम्रो पर्सनल फोनमा सबै कुरा गर्न लगाइराखेको थियो, तर हामीले त्यो सब हामी गरिरहेको थियौँ। तर आज उहाँहरूले 10,000 हामीलाई दिएपछि हामीले त्यो फोनमा हामीले के गर्न सक्दैनौँ र त्यो फोनमा पनि हामीले आफ्नो पर्सनल फोनको अब आफ्नो सिम लगाएर चाहिँ हामीले त्यो काम गर्नुपर्छ। तर हामी चाहिँ आफ्नो सिम लगाएर चाहिँ हामी कुनै हालतमा पनि त्यसमा काम गर्न सक्दैनौँ, किनभने त्यो हाम्रो आफ्नो पर्सनल सिम हो। त्यो पर्सनल सिममा हाम्रो थुप्रै डाटाहरू भरेको हुन्छ, हाम्रो आधारदेखि लिङ्कदेखि लिएर हाम्रो ब्याङ्कदेखि लिएर हाम्रो सबै कागजपत्रको त्यसमा लिङ्क भएको कारणले गर्दा हामी चाहिँ त्यसमा चाहिँ सिममा चाहिँ हामी लगाएर कुनै कामहरू गर्न सक्दैनौँ भन्न चाहन्छु हामी मिडियाको थ्रुबाट। र अन्य चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अब हामीलाई म्याडमले भन्नुभएको छ तपाईँहरूले त्यो रकम चाहिँ राख्नुहोस् है, नचलाउनुहोस् अहिले। र अब हाम्रो के भन्छ हाम्रो अघिल्लो हाम्रो अफिसरहरूले अब के भन्नुहुन्छ होइन, हाई लेभलले जे भन्नुहुन्छ त्यो चाहिँ हामी अब तपाईँहरूलाई विस्तृत जनाउँछु भनेर भन्नुभएको छ। र हामी चाहिँ अब त्यो रकम हामी 10,000 चाहिँ हामी चलाउँदैनौँ, हामी आफ्नै अकाउन्टमै राख्नेछौँ है। र अब त्यही हो हाम्रो अब गुनासो भनौँ भने पनि जे भने पनि तर उहाँहरूले के गर्यो भन्दाखेरि कसैको दाजुभाइ कसै दिदीबहिनीको होइन फोनहरू चलाएर कसैको अब 5G मोबाइलहरू मागेर गाउँमा मागेर हाम्रो एफआरएस र एएफआरएस हाम्रो र इकेवाइसी हाम्रो 100% हामीले दिएको छौँ गभर्मेन्ट डिपार्टमेन्टलाई होइन। र अब चाहिँ भन्दा अब हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा चाहिँ हामी छिटोभन्दा छिटो हामीलाई यो 10,000देखि हामीलाई गभर्मेन्टले पैसा हामीलाई थोपिदिएन भने चाहिँ हामी चाहिँ अब उपरान्त फेरि डिजिटल स्ट्राइकमा हामी ओर्लन्छौँ र हामी उपरान्त केही काम गर्दैनौँ भन्न चाहिँ म यहाँबाट घोषणा गर्न चाहन्छु।
पेमा लामो डुक्पा घुम जीपी। र अब जुन अब अहिले हामीलाई है अब एउटा दिवाली गिफ्ट भनेर गभर्मेन्टले, हाम्रो स्टेट गभर्मेन्टले जुन 10,000 रुपियाँ दियो है, 10,000 रुपियाँमा चाहिँ हामीलाई एउटा स्मार्टफोन हामीले 5G किन्नुपर्ने है। त्यसमा चाहिँ हामीले अहिले हुनु त हामीले आफ्नै फोनबाट पनि हामीले एउटा हाम्रो पोषण ट्र्याकर एउटा हाम्रो एप छ है, त्योबाट नै हामीले अहिले अनलाइन हामीले कामहरू सबै गरिरहेका छौँ है। र हाम्रो चाहिँ धेरै अगाडिदेखिको नै हो यो डिमान्ड चाहिँ हामीलाई चाहिँ आफ्नो यो अब सबैले त 5G phone किन्ने हाम्रो उयो छैन नि त, सामर्थ्य छैन नि त, किनभने हाम्रो एकदमै सीमित अनेरियम, हामीले स्यालेरी पाउँदैन, हामीले अनेरियम पाउँछौँ। त्यसको लागि चाहिँ हामीले गभर्मेन्टसँग फाइट गरेका थियौँ कि हामीलाई चाहिँ स्मार्टफोन किन्ने तपाईँहरूले पैसा दिनुपर्छ वा त अथवा गभर्मेन्टले नै हामीलाई दिनुपर्छ होइन, फोन हामीलाई दिया जाओस् भनेर चाहिँ एउटा हाम्रो आन्दोलन थियो। र यो आन्दोलनको लागि हामीले 1.5 वर्षसम्म हामीले यो अनलाइन हामीले काम पनि गरेनौँ होइन, गरेनौँ। र अन्तमा चाहिँ हामीलाई अब दिनु चाहिँ दियो, तर 10,000 मात्रै दियो। 10,000मा चाहिँ हामीले चाहिँ एउटा 5G phone किन्नुपर्ने, त्यसमा पनि धेरै क्राइटेरियाहरू दिनुभएको छ है। त्यसमा अब त्योलाई धेरै वर्षसम्म हामीले चलाउनु पर्ने धेरैवटा छ। त्यो चाहिँ अब हामीलाई चाहिँ एकदमै अब त्यो मन परेन, हामीलाई कसै पनि त्यसमा चाहिँ सन्तुष्टि भएनौँ त्यो उयसमा चाहिँ है। गभर्मेन्टले जुन चाहिँ दिनुभएको छ त्यसमा चाहिँ त्यो क्राइटेरियामा चाहिँ हामी कुनै पनि हालतले चाहिँ त्यो मान्दैनौँ भनेर चाहिँ हामीले आज चाहिँ यहाँनिर हाम्रो सिडिपिओ म्याडमकोमा चाहिँ एउटा विरोध पत्र भनौँ न होइन, विरोध पत्र यहाँनिर चढाउन आएका छौँ है। र अब म्याडमसित हामीले भेट्यौँ, भेटेर उहाँले अब यो हाम्रो जति पनि यो 12 सूत्री हाम्रो यो माग छ होइन, त्यसलाई चाहिँ फरवर्ड गरिदिने, हाम्रो डाइरेक्टर म्याडमहरूमा फरवर्ड गरिदिने उहाँले भन्नुभएको छ। अब र अब त्यसमा धेरैवटा हामीले राखेका छौँ है। हाम्रो अब यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एक एकजनाले भनिदिया जाओस् है भन्छु म चाहिँ। प्रेसिडेन्ट दिदीले जुन कुरोहरू भन्नुभयो होइन, हामीले कतिदेखिको आन्दोलन गरेर कस्तो प्रकारले यो अब हाम्रो आन्दोलन चलेको थियो, हामी कहाँसम्म पुग्यौँ भन्ने कुराहरूमा, त्यसमा म एउटा अन्तमा एउटा म पोइन्ट के भन्न चाहन्छु भने नि, आज हामीले जुन यो विरोध पत्र हामीले यहाँ म्याडमलाई चढाएका छौँ नि, त्यसमा एउटा सबै भनिहाल्नु भयो। अन्तमा एउटा पोइन्ट चाहिँ के छ भनेदेखिलाई नि, गभर्मेन्टलाई हाम्रो अब यदि अब जबरजस्ती गरेर होइन हामीलाई 10,000मै तैँले फोन किन्नै पर्छ भनेर भन्यो भनेदेखिलाई अब त्यो त कति पनि चल्दैन नि त, थाहा छ सबैलाई होइन। 5G phone त 10,000कोमा त्यो अनलाइन काम गर्नुपर्ने, त्यही माथि त्यो पोषण ट्र्याकरको भर्सन चाहिँ बढेको बढेकै छ होइन। त्यो अब हामी ठिकै छ, उहाँहरूले त्यस्तै गर्नै पर्छ भनेदेखिलाई चाहिँ हामी गर्छौँ, 10,000को फोन किन्छौँ, तर त्यो चाहिँ बिग्रियो भनेदेखिलाई हामी त त्यो त हामीलाई त्यो एउटा जुन चाहिँ गभर्मेन्टको एउटा क्राइटेरिया भने मैले जुन उनीहरूले हामीलाई भनेको छ होइन, अब के अरे बिग्रियो भने पनि त्यो हामीले अफिसमै बुझाउनु पर्ने, हरायो भनेदेखिलाई पनि त्यो धेरै अब हामीले जिडी एफआइआर गर्नुपर्ने, बिग्रियो कति अब हाम्रोबाट अब के भएर मोबाइल बिग्रियो भने पनि त्यसको पनि सबै हामी नै जिम्मेवारी लिनुपर्ने त्यस्तो खालके छ नि त होइन। हामी सबै गर्छौँ, तर बिग्रियो भनेदेखिलाई चाहिँ नि हामी सबै ल्याएर चाहिँ अफिसमा हामी दिन्छौँ। त्यहाँदेखिको चाहिँ जुन हामीले अब हाम्रो फोनबाट अहिले गर्दैछौँ नि त्यो पोषण ट्र्याकर, त्यो चाहिँ हामी चाहिँ अब चाहिँ गर्दैनौँ, त्यो चाहिँ म भन्नु चाहन्छु यहाँबाट।